म चाहिँ गाजरको हलुवा बनाउन तयार गर्दैछु। यसलाई मैले पखाल्दैछु। पखालेर म एउटा भाँडामा राख्छु।
कतिजनालाई बनाउन लाग्नु भएको मम्मी तपाईँले यति चाहिँ?
चारजनालाई हजुरहरूले चाहिँ जति चाहिन्छ, जति त्यही अनुसारको काम गर्ने, त्यही अनुसारले गाजर लिने, त्यही अनुसारले पखाल्ने।
चारजनालाई। त्यही अनुसारले गाजर लिने,
हामी चाहिँ चारजना भएर अलिकति ठिक्कको थोरै लियौँ।
ठिक्कको यति लियौँ गाजर। अनि यो के गर्नुभयो?
अनि यसलाई पखाल्ने, खुर्किने, अनि हल्का खुर्केपछि फोहोरहरू सबै जान्छ।
बाहिर फोहोरहरू हुन्छ, गाजर जमिन मुनि पनि हुन्छ, फोहोरहरू भएको कारणले गर्दा यो
जमिन सबै फोहोरहरू हुन्छ। अनि खुर्किने, अनि भुजिया जस्तो बनाइदिने।
ग्रेट गर्ने। यसरी चाहिँ गर्दाखेरि चाहिँ
भुजिया जस्तो कोर्ने। कोरेपछि कोर्ने, नरम भयो।
नरम भयो, खानालाई मिठो हुन्छ यसरी बनाउँदाखेरि।
म यसरी बनाएको चाहिँ स्वादिष्ट हुन्छ, स्वादिष्ट हुन्छ। अब एउटा कराई लिएँ, एउटा कराई लिएपछि मैले कराई बसालेँ।
अब यसमा के हाल्न लाग्नु भयो?
अब यसलाई मैले घिउ हाल्छु।
कराईमा तातेपछि घिउ,
घिउ तातेपछि अनि गाजर राख्छु। मैले घिउ हाल्छु, 2 चम्चा हाल्छु।
सुरुमा कति चम्चा घिउ हाल्नुभयो?
घिउ चाहिँ धेरै हुन्छ, चिल्लो धेरै, कोहीले चिल्लो मनपर्छ, कोहीलाई मन पर्दैन।
चिल्लो मन कम हुनेलाई चाहिँ एक चम्चा हाल्दा पनि भयो।
ठिक्क हुन्छ। नमन पर्नेलाई, अब मन पर्नेलाई धेरै हाल्दा नि हुन्छ।
तेलमा बनाउन पनि मिल्छ, तर घिउमा चाहिँ अझै स्वाद आउँछ।
स्वाद आउँछ, टेस्ट हुन्छ, त्यसको स्वाद चाहिँ अर्कै, घिउको स्वाद अर्कै हुन्छ। अनि त्यसलाई तेल तातेपछि मैले गाजर हाल्छु। अब गाजर यो सुरुमा चाहिँ पेस्ट उसको बनाएको के,
सुरुमा यो के हाल्नु भएको फेरि? यो काजु बदामको धुलोहरू चाहिँ हाल्नु भएको, तर तपाईँले सग्लो पनि हाल्न मिल्छ।
काजु बदामको पेस्ट, धुलो बनाएको। तर डल्लो सग्लै हाल्न नि मिल्छ, मलाई चाहिँ त्यो धुलै मनपर्छ। मलाई चाहिँ धुलो सबैतिर सजिलो पनि हुन्छ, बुढाबुढीले खान पनि मिल्छ, बुढाबुढीले पनि खान मिल्छ।
धुलो खाँदाखेरि चाहिँ सजिलो भयो, तर छिटो पनि भयो। यो छिटो
यो चाहिँ बुढाबुढीहरूले खान मिल्छ।
धुलो बनाइसकेपछि स्वादिष्ट भयो।
धुलो बनाएपछि चाहिँ बुढाबुढीले स्वाद अनुसारले बुढाबुढीले पनि खान मिल्छ।
यो हामीले चाहिँ छिटो छरित्रो बनाउनको लागि चाहिँ धुलो त्यहीँ हालिदिने, अनि नभए चाहिँ काजु बदामलाई तपाईँले सुरुमा भुटेर गर्दा नि हुन्छ।
छिटो लागि गरे धुलो हालिदिने, अनि यसलाई भुट्ने, हल्का भुट्ने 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 भुट्ने, अनि यसलाई भुट्ने।
त्यसपछि यो भुट्नु भएको,
कोहीलाई धेरै रातो बनाउनु मन छ, मलाई चाहिँ ठिकै बनाएको मैले चाहिँ, किनभने रातो बनाउँदा नि मिल्छ, जसरी पनि बनाउँदा मिल्छ।
नभए चाहिँ एकदम रातो पारेर भुट्दा पनि हुन्छ धेरै बेरसम्म।
म चाहिँ ठिकै बनाउँछु। अनि यसलाई तताएको दुध तताएर राखेको थिएँ, तताएको दुध हालिदिन्छु म चाहिँ। काँचो दुध हाल्दा पनि मिल्छ, काँचो मलाई चाहिँ अलिकति स्वाद लिने भनेर तातो दुध हाल्दाखेरि अलिकति अर्कै टेस्ट स्वाद आउँछ, अर्कै स्वाद आउँछ यसलाई चाहिँ।
काँचो दुध मिल्छ। यो चाहिँ तातो दुध हाल्नुभयो।
तातो दुध हाल्ने, यसलाई हल्का पकाउने, अलिक छिटो गर्नको लागि पनि मैले यो गरेको, रेडी गरेको।
हामीलाई चाहिँ छिटो छिटो भोक लागिसकेको थियो, त्यही भएर छिटो पकाउनको लागि छिटो छरित्रो गाजरको हलुवाको रेसिपी होइन त।
छिटो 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 पकाउनको लागि अलि यसो हलुवा रेसिपी बनाउँदैछु। अब म यसलाई तयार पारेर मजाले पाक्न दिने।
यसलाई मजाले पाक्न दिने।
यसलाई छोपी छोपी पकाउँदा नि मिल्छ, म चाहिँ हल्का नछोपिकन पकाउँछु। मलाई यस तातो दुध हालेको भएर नछोपी पकाउँदा नि मिल्छ। यसलाई स्वाद लिनको लागि अनि त्यसलाई म अब तयार पार्दैछु। अब तयार पार्छु म एउटा भाँडामा पाकिसकेर रेडी भयो मेरो खानु होला।
यो पाकिसकेपछि रेडी भयो है। अनि यहाँ चाहिँ म
मेरो छोरी खाँदै थिए, चाख्दै थिए छोरीले भएर रेडी।
चाख्दैछु एकदम छिटो। मलाई त भोक लागेको भएर मम्मीले चाहिँ छिटो रेडी गरिसक्नुभयो। यो 10 मिनटमा रेडी हुन्छ, तर अलि मजाले भुटेर गऱ्यो भने चाहिँ 15-20 मिनट।
मिठो छ कि छैन छोरी, टेस्ट गर।
एकदमै मिठो भयो मम्मी।
है, मेरो साथीहरू पनि आउनुभएको थियो, साथीहरूलाई पनि दिएँ मैले छिटो बनाउनको लागि।
मैले चाहिँ एक कचौरा खाएँ। यो चाहिँ रेडी भयो, एकदम मिठो।
रेडी भइसक्यो।
ल धन्यवाद मम्मी।